राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उपसभापति रहेका डोलप्रसाद अर्याल साधारण सदस्य समेत परित्याग गर्दै सभामुखमा निर्वाचित भए। अब पार्टी र पार्टी नेतृत्वको सरकारसँग उनको कुनै साइनो छैन। पदीय गरिमाका कारण पनि उनलाई सरकार र पार्टीप्रति ढल्कने छुट छैन। तर व्यवहार त उनी सभामुखको भूमिकामा कम, पार्टी गतिविधिमा बढी सक्रिय देखिन थालेपछि आलोचित बन्दै आएका छन्। सभामुख भएपछि पनि उनी पार्टीका कार्यक्रमदेखि विभिन्न सङ्घ संस्थाहरूले आयोजना गर्ने सार्वजनिक मञ्चहरूमा देखिने गरेका छन्। सार्वजनिक कार्यक्रमहरूमा रासोपा सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह हतपत सहभागी हुँदैनन्। सरकारका मन्त्रीहरू पनि त्यस्ता कार्यक्रममा गएको देखिँदैन। मन्त्रीहरूलाई बालेनले नै सार्वजनिक कार्यक्रममा नजान भनेका छन्। तर सभामुख अर्याल भने दैनिक जसो कुनै न कुनै सार्वजनिक कार्यक्रममा पुग्ने गरेका छन्। कार्यक्रममा सहभागी हुँदैमा कुनै आलोचना गर्न त आवश्यक छैन, तर त्यस्ता कार्यक्रममा सहभागी हुँदा उनले सरकार र रासोपाकै भाषा बोल्ने गरेको कारण अर्याल आलोचित बन्ने गरेका छन्। कार्यपालिकालाई चेक एन्ड ब्यालेन्स गर्ने व्यवस्थापिका प्रमुखले नै रासोपाको चुनावी प्रतिबद्धता अनुसार विदेशमा रहेका नेपालीलाई स्वदेश फर्किन फरमान जारी गर्नुलाई संशयको दृष्टिले हेरिएको छ। यो 2 महिनाको अवधिमा प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले के त्यस्तो चमत्कार गर्यो र सबै नेपाली स्वदेश फर्कनु भन्ने उनले के सरकारले स्वदेशमै रोजगारीको सिर्जना गरिसकेको छ, त्यो उनी आफै जानुन्। तर हिजो राजनीतिमा जोडिनु अघि आफै म्यानपावर कम्पनी खोलेर नेपाली नागरिकलाई विदेश पठाउने धन्दा चलाएका अर्यालले यति छिटै देश बनिसकेको देख्नु दृष्टि भ्रम मात्रै हो। उनले विदेश पठाएका नेपालीहरूको आर्थिक अवस्था कति सुध्रियो थाहा छैन, तर तिनै नेपालीलाई विदेश पठाएर विगतमा अर्यालले आफ्नो आर्थिक अवस्था भने मज्जाले सुधारेका थिए। बजेटबाट समेत स्वदेशमा रहेका नागरिकलाई रोजगारीको ग्यारेन्टी गर्न नसकेको अवस्थामा विदेशबाट जीविकोपार्जन गरिरहेका नेपालीहरूलाई नेपाल फर्कन आग्रह गरेर सभामुखले के सन्देश दिन चाहेका हुन्, स्वयं रवि बालेनले समेत पत्तो पाएका छैनन्। यति मात्र होइन, शनिबार लायन्स क्लबको कार्यक्रममा पुगेका उनले आफ्नो मर्यादा बिर्सिएर सरकारलाई घन्टी बजाएर खबरदारी गर्न समेत भन्न भ्याए।
कार्यपालिकामा सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्व गरेको सरकारलाई सघाउने पनि तपाईँहरूको जिम्मेवारी छ, तपाईँहरूको कर्तव्य छ। र कानुन निर्माणमा व्यवस्थापिकालाई सघाउने, सुझाउने, बुझाउने र कहाँ कस्तो कानुन यो देशलाई चाहिन्छ र कस्तो कानुन बनायो भने यो देशको जनता खुसी हुन सक्छन्, सुखी हुन सक्छन्, यो देश समृद्ध हुन सक्छ, त्यो तपाईँहरूले देखाउनु पर्ने छ त्यो बाटो। त्यस कारणले अब तपाईँहरू जसरी लायन्स क्लबमा अहोरात्र बिहानै उठेर, त्यो लायन्स क्लबमा एउटा खुसीको कुरा पनि के छ भने बिहान उठेर चाहिँ रेडी टु गो भनेर लेख्नुहुन्छ यहाँहरूले, भनेको बिहानै अलार्म लगाउनुहुन्छ, घन्टी बजाउने गर्नुहुन्छ। त्यस कारणले अब सरकारलाई पनि घन्टी बजाइदिनु होला कि यहाँनिर गलत हुँदैछ, यो छिटो गर्नुहोस्, यसरी काम गर्नुहोस्, यसरी गर्नुपर्छ, जनताको माग यो हो, आजको आवश्यकता यो हो।
प्रधानमन्त्री बालेन शाह र पार्टी सभापति रवि लामिछानेको बीचमा पुलको भूमिका निर्वाह गर्ने काम पनि सभामुख अर्यालले गरिरहेका छन्। यति मात्रै होइन, सदनको रोस्टम र सभामुखको आसनबाटै हाम्रो सरकार भन्दै सरकारको पक्ष पोषण गर्न उनले बाँकी राखेका छैनन्। यस्तै कारणले प्रतिपक्षले सभामुखको भूमिकामाथि नै प्रश्न उठाउँदै आएका छन्। सभामुख जस्तो गरिमामय पदमा पुगेका अर्याललाई सबै दललाई मिलाएर लैजाँदै राष्ट्रिय छवि बनाउनु पर्ने बेला हो, तर उनी आफ्नो भूमिकाबाट पाइला पाइलामा चुक्दा प्रतिपक्षको निशानामा परेका छन्। त्यसैले सभामुख अर्याल निरीह बनेर सांसदहरूकै धम्कीपूर्ण भाषा सुन्न विवश छन्।
यहाँले 15को 2 अनुसार प्रधानमन्त्रीज्यूलाई सदनमा जवाफदेही बनाएर ल्याउन सक्नुहुन्न भने नियमावलीको 31को 1 लागू गरेर मलाई यो सदनबाट निष्कासन गरेर यहाँहरूले यो सदनको गरिमा बढाइदिन हुन म अनुरोध गर्दछु।
मान्य सदस्यहरूले हलबाट सभामुखलाई कुन विषयमा रुलिङ गर्ने, कुन विषयमा रुलिङ नगर्ने, कसलाई रुलिङ गर्ने, कसलाई रुलिङ नगर्ने, यसरी रुलिङ गर्नुहोस् भनेर सभामुखलाई निर्देशन दिने त्यो प्र्याक्टिस छ जस्तो मलाई लाग्दैन मान्य सदस्य।
प्रतिपक्षले संसद अवरोध गरिरहँदा प्रधानमन्त्री बालेन शाहलाई सदनमा बोलाउन रुलिङ गर्ने हिम्मत गर्न नसक्ने सभामुखले सरकारलाई घन्टी बजाएर खबरदारी गर्नु भन्नु अर्को हाँसोको विषय हो। उनी आफै सरकारलाई खबरदारी गर्ने ठाउँमा छन्। रासोपालाई जनताले मत दिएर सरकार बनाउन र उस्तै परे सरकार फेरबदल गर्न सक्ने तागत दिएर पठाएका छन्।
तर सभामुखको हालत भने माइती घरमा प्ले कार्ड बोकेर धरना दिने अभियन्ताको जस्तो देखिन्छ। हिजो रासोपाले प्रश्न उठाएका पूर्व सभामुख देवराज घिमिरे र सभामुख डोल प्रसाद अर्यालमा भिन्नता नदेखिनु विडम्बना छ।